नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, वर्दीवाला गुन्डा मुर्दाबाद, रामबहादुर मल्ल राजीनामा दे, रामबहादुर मल्ल राजीनामा दे, भ्रष्ट सरकार मुर्दाबाद। सरकार बौलाएको छ, सन्ड मुसन्डको जिउ कसिलो भएको छ, भ्रष्टहरूको अनुहार हसिलो भएको छ, किनकि रवि दाई यतिखेर हिरासतमा हुनुहुन्छ।
रवि लगायत शालिग्राम पुरसाईको हत्यारा र अस्मिताजीको न्यायको लागि हामी उभिएका हौँ। त्यसैले यो भ्रष्टाचारी सरकारले के गर्दैछ भन्दाखेरि जसले भ्रष्टाचारको आवाज उठाउँछ, जसले भ्रष्टाचारको आवाजहरूलाई बुलन्द गर्छ, त्यसको घाँटी विभिन्न ठाउँमा चप्प चप्प समाउँदैछ। याद रहोस्, यो सबै जनताहरू भ्रष्टाचारको विरोधको लागि उभिएका हुन्। हरेक जनतालाई समाउन सक्छ कि सक्दैन त्यो त सरकारले अब भोलि रवि लामिछानेलाई छोडेन भने बाँकी दिनमा त यही जनताले देखाउनेछन्, याद रहोस्।
बेलामा फट्याङ्ग्रा उफ्रिँदा होस् या कमिलाको ताती देख्दा होस्, अनलाइनमा न्युज हाल्न तछाड मछाड गर्ने पत्रकार आज एउटै नदेखिनु पक्कै पनि यो पत्रकारिताको लागि दुखद कुरा हो। आगामी दिनहरूमा धादिङका पत्रकारहरूको चेतनामा घाम लागोस्, म यो कुरा अवगत गराउन चाहन्छु। र अबको लागि आफ्नो भनाइ राखिदिनु हुनको लागि म प्राध्यापक प्रकाश पौडेल सरलाई अनुरोध गर्न चाहन्छु।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। आज देशले स्वतन्त्रता गुमाउँदै गरेको अवस्थामा सबै 3 करोड नेपालीहरू जेलमा परेको, सबैका आवाज बोल्ने रवि लामिछानेलाई घाँटी न्याक्ने जुन खालको एउटा दुष्प्रयास र दुस्साहस गरिरहेको परिप्रेक्ष्यमा आज हामी स्वतन्त्र रूपमा न्यायका लागि, स्वतन्त्रताका लागि र लोकतन्त्रका लागि आज देशैभरिबाट जो एउटा आवाज बुलन्द गरिरहेका छौँ, यो आवाजले पक्कै पनि सबैलाई, सबै राज्य सञ्चालन गर्ने तह र तब्कालाई एउटा सन्देश गएको छ। न्यायको लागि कुनै पनि पार्टी, कुनै पनि वादभन्दा देश माथि हुन्छ। हामीले राष्ट्रिय झण्डालाई शिरमा राखेर मातृभूमिलाई हामीले चाहिँ जोगाउनु पर्नेछ, न्यायलाई बचाउनु पर्नेछ। यो अभियानमा विशेष गरी धादिङमा पनि आफ्नो सक्रियताका पूर्वक लाग्नुहुने नव युवा साथीहरूलाई विशेष धन्यवाद दिँदै यसमा साथ दिनुहुने अग्रज महानुभावहरू, बुवा आमाहरूप्रति पनि हामी सम्पूर्ण धादिङ जिल्लाका वासीहरू असाध्यै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यस्तै गरिकन न्यायले पक्कै पनि एउटा निकास पाउनेछ। आज न्याय अप्ठ्यारोमा परिरहेको सङ्घर्षमा हाम्रो यो आवाज एकदम अर्थपूर्ण रूपमा छ, हामीलाई यस्तो लागिरहेको छ। बुढा सैनिकको त्यो प्रकरण हत्या हो कि आत्महत्या हो भन्ने कुराको कुनै पनि निदान नहुँदैछ। आत्महत्या प्रकरणमा एउटा भिडियोमा देखिएको नियोजित प्रकारको तथ्याङ्कलाई लिएर जुन खालको राज्यले आफ्नो एउटा नाङ्गो चरित्र प्रदर्शन गरेको छ, मलाई लाग्छ यसले हाम्रो न्यायप्रेमीज्यूहरूलाई यसले सह्य हुने छैन। त्यसैले आज रवि लामिछानेको एउटा केस मात्रै होइन, देशैभरिबाट जति पनि अन्यायमा पर्नुभएका, अप्ठ्यारोमा पर्नुभएका, सबै दबिनुभएका ती सबै नागरिकहरूको लागि हामीले यी र यस्तै अभियानहरू मार्फत अगाडि बढ्ने हामीले प्रण गर्नुपर्दछ। त्यसमा आगामी दिनहरूमा पनि सबैको उत्तिकै साथ र सहयोग रहनेछ। सबैले आफ्नो तब्काबाट अगाडि बढ्नेछौँ। यही कामना गर्दै जय मातृभूमि भन्दै, जय रवि भन्दै, जय न्याय भन्दै आजको सभालाई यहीँ सम्बोधन गर्न चाहन्छु। धन्यवाद।
कापीमा लेखिदिएको नेपाली अक्षर सर र पढ्न नसक्ने एसपीले चितवनलाई शान्ति सुरक्षा दिन्छु भनेर भन्नु कतिसम्मको हास्यास्पद कुरा छ, यो हामीले बुझेकै कुरा हो। त्यसपछि अनुसन्धानका क्रममा फेला परेका प्रमाणहरू र पत्ता लागेका कुराहरू मिडियालाई भन्न मिल्दैन भन्ने जुन प्रकारको अभिव्यक्ति दिनुभएको छ, उहाँले सायद संविधान पढ्नु भएको छैन होला। उहाँलाई संविधान अध्ययन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्ता एसपी, ती जस्ता एसपीले गर्दाखेरि समग्र प्रहरी सङ्गठन बदनाम भएको छ। त्यस्ता एसपीलाई तुरन्त कारवाही गरियोस्, बर्खास्त गरियोस्, म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा यसलाई सफल बनाउन सहयोग पुर्याउनु हुने तमाम सम्पूर्ण महानुभावहरूमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस्तै साथ र सहयोग आगामी दिनहरूमा पनि यहाँले देखाउनुहुनेछ भन्ने म पूर्ण विश्वस्त छु। म दुईटा नारा भन्छु र त्यसपछि यो कार्यक्रमलाई बिट मार्न चाहन्छु। रवि लामिछाने, रवि लामिछाने, न्याय बाँच्न पाइँदैन, न्याय बाँच्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। हस्।